दार्शनिक तथा आध्यात्मिक गुरु रजनीश ओशोले भन्नुभएको छ, यो संसारमा जति पनि युद्ध भएका छन् त्यो युद्ध हुनुको पछाडिको मुख्य कारण भनेको तीनवटा छ। ती कारणहरू हुन् सेक्स, मनी एन्ड पावर। यी तीन चिजको कारणले गर्दाखेरि संसारमा जति पनि विगतको दिनहरूमा युद्ध भए र आउने दिनहरूमा पनि यी तीन चिजको कारणले युद्ध भइरहनेछ। आजको यस भिडियोमा एकजना महिलाले आफ्नै प्रेमीलाई दर्दनाक विभत्स हत्या गरेको अपराध कहानी तपाईहरूको माझमा लिएर आएको छु। यो अपराध कहानी तपाईले हेर्नुभयो भने तपाईको आङ सिरिङ्ग हुन्छ। किन यस्तो किसिमको हत्या गर्न आँट आउँछ त? यो हत्या गर्नुको पछाडिको कारण के थियो त? आजको यस अपराध कहानीमा आज पनि फरक एउटा अपराध कहानी लिएर आएको छु। उनी हुन् कल्पना मुडभरी पौडेल। कल्पना आफ्नो छोरीसहित काठमाडौँको गोंगबुमा बस्दै आएकी थिइन्। कल्पनाको दिनचर्या एकदमै राम्रै चलिरहेको थियो र उनी फुर्सदको समयमा फेसबुकमा समय खर्च गर्ने गर्थिन्। फेसबुकमा विभिन्न मान्छेहरूलाई साथी बनाउने र साथी बनाइसकेपछि उनीहरूसँग कुराकानी गर्ने गर्थिन्। यही क्रममा कल्पनाको फेसबुक मार्फत दाङका कृष्ण बहादुर बोहरासँग परिचय हुन्छ। परिचय भइसकेपछि कृष्ण बहादुर र कल्पना बीचमा म्यासेन्जर मार्फत नियमित च्याट हुन थाल्छ। अब मान्छेको साइकोलोजी नै कस्तो छ भने हामी जसलाई टाइम दिन्छौँ त्यो आफ्नो हुन थाल्छ, त्यसको हामी प्रिय बन्न थाल्छौँ। कल्पना र कृष्ण बहादुरको बीचमा एकदमै नियमित कुराकानी हुन थालेपछि उनीहरूको आत्मीयता बढ्छ र आत्मीयता बढिसकेपछि उनीहरूले एकले अर्कालाई माया गर्न थाल्छन्। एकले अर्कालाई माया गर्न थालिसकेपछि अब भेट गरौँ, भेट गरेर भलाकुसारी गरौँ भन्नेसम्म पनि पुग्छन्। गहिरो प्रेम सम्बन्ध भइसकेपछि उनीहरू एकले अर्कालाई नियमित समय समयमा भेट गरिरहन्थे। उनीहरूको प्रेम सम्बन्ध ठिकठाक चलिरहेको थियो, घनिष्ठ नै थियो। तर पछि कृष्ण बहादुरको दिमागमा एउटा गलत सोचाइ आयो। उनी के गर्न थाले भने नक्कली फेसबुक अकाउन्ट बनाएर महिलाहरूका फोटोहरू राख्न थाल्छन्। कृष्ण बहादुरको यस्तो हरकत कल्पनालाई मन परिरहेको थिएन। कृष्ण बहादुर भने कल्पनालाई मन नपर्ने काम गरिरहन्छन्। एक दिन कल्पना कृष्ण बहादुरलाई भेट गर्नको लागि बोलाउँछिन्। कृष्ण बहादुर कल्पनालाई भेट गर्न जान्छन्। कृष्ण बहादुर कल्पनाको कोठामा पुगिसकेपछि कल्पनाले कृष्ण बहादुरलाई दही खान दिन्छन्। कल्पनाले उक्त दहीमा स्लिपिङ ट्याब्लेट मिसाएर खान दिएकी रहेछिन्। एकछिनपछि त्यो दही खाइसकेपछि कृष्ण बहादुर गहिरो निन्द्रामा जान्छन्। गहिरो निन्द्रामा कृष्ण बहादुर गइसकेका थिए। त्यही क्रममा कल्पनाले कृष्ण बहादुरको अन्डकोशमा प्रहार गरेर हत्या गरिदिन्छन्। कल्पनाले कृष्ण बहादुरको विभत्स हत्या गरिसकेपछि अब यो लासलाई कहाँ लुकाउने, कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा उनी सोच्न थाल्छिन्। पछि कल्पनाको दिमागमा के विचार आउँछ भने यो शवलाई सुटकेसभित्र लुकाएर फरार हुने योजना बनाउँछिन्। सुटकेसमा उक्त शव राख्छिन्, शव सुटकेसमा अट्दैन। पछि कल्पनाले उक्त शवको टाउको, हात खुट्टा काटेर अर्को झोलामा र टाउको खुट्टा नभएको शरीर मात्र भएको त्यो शव सुटकेसमा हाल्छिन्। त्यसपछि उक्त सुटकेसभित्रको लास र झोलामा भएको खुट्टा टाउको त्यो लासलाई काठमाडौँको फोहोर फाल्ने ठाउँमा लगेर फालिदिन्छन्। उक्त शवलाई कल्पनाले एक्लैले फाल्न सकिरहेकी थिएनन्। उनी आफ्नो 15 वर्षीय छोरीलाई पनि उक्त लासको व्यवस्थापन गर्नमा लगाएकी रहेछिन्। शव फालिसकेपछि कल्पना माइती घर जान्छु भन्दै एम्बुलेन्समा चढेर चितवन पुग्छिन्। यो घटना 2077 साल साउन 24 गते घटेको घटना थियो। साउन 25 गते नेपाल प्रहरीले टाउको बिनाको सुटकेसभित्रको शव फेला पार्छ। सुटकेसभित्र टाउको बिनाको शव नेपाल प्रहरीले फेला पार्छ र त्यसको केही मिटर टाढा एउटा झोलामा टाउको र खुट्टा भएको झोला पनि फेला पार्छ।
यो शव कसको हो भनेर नेपाल प्रहरीले खोज अनुसन्धान गर्न थाल्छ। खोज अनुसन्धान गर्ने क्रममा साउन 26 गते दाङका कृष्ण बहादुर बोहराको शव हो भनेर नेपाल प्रहरीले पत्ता लगाउँछ। त्यति बेलासम्म कल्पना माइती घर जान्छु भनेर चितवन भागिसकेकी थिइन्। नेपाल प्रहरीले यो घटनाको अनुसन्धान गर्नको लागि तालिम प्राप्त कुकुरको प्रयोग गर्छ र त्यो कुकुरले सुँघेर त्यो कुन कोठाबाट आएको हो लहास भनेर त्यो कुकुरले पत्ता लगाइदिन्छ र नेपाल प्रहरीले यो दर्दनाक हत्याकाण्डको नाम नै जोजो केस भनेर नामाकरण गर्छ र त्यो 2077 साउनको महिनामा यो घटनाले व्यापक चर्चा पाएको थियो। केही समयपछि कृष्ण बहादुरको हत्या गर्ने कल्पना नै हुन् भनेर प्रमाणित भइसकेपछि कल्पनालाई साउन 26 गते चितवनबाट नेपाल प्रहरीले पक्राउ गर्छ। पक्राउ गरिसकेपछि कल्पनालाई काठमाडौँ ल्याइन्छ। महानगरीय प्रहरी परिसर काठमाडौँ र महानगरीय अपराध महाशाखाले साउन 27 गते कृष्ण बहादुरको हत्या गर्ने कल्पनालाई पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्छ। कृष्ण बहादुरको हत्या गर्ने योजनाकार उनी कल्पना नै हुन् भनेर नेपाल प्रहरीले पुष्टि गर्छ। कल्पनासँगै कल्पनाकी 15 वर्षीय छोरीलाई पनि लासलाई व्यवस्थापन गरेको आरोपमा उनको छोरी र कल्पनालाई जेल चलान नेपाल प्रहरीले गर्छ। आदरणीय दर्शक महानुभावहरू, यो घटनाको मुख्य कारण भनेको यौन शोषण र फेसबुकमा फोटो अपलोड गर्नुको कारण नै रहेको भनेर नेपाल प्रहरीले निष्कर्ष निकाल्छ। आदरणीय दर्शक महानुभाव, यो दर्दनाक अपराध कहानीबाट तपाईँ हामी सबैले सिक्नुपर्ने कुरा के हो भने कुनै पनि महिला वा पुरुष प्रेम सम्बन्धमा हुनुहुन्छ भने एकले अर्कालाई आदर सम्मान गर्न आवश्यक छ। यदि कृष्ण बहादुर नक्कली फेसबुक अकाउन्ट बनाएर कल्पनाका ती तस्बिरहरू नराखेको भए सायद यो घटना घट्दैनथ्यो होला। उनले ती महिलाको चरित्र हत्या गर्नसम्म पनि भ्याए। उनी आवेगमा आएर त्यस्तो किसिमको क्रियाकलाप गर्दा यस्तो अप्रिय घटना घट्न पुग्यो। कल्पनाले पनि मेरो चरित्र हत्या गरिरहेको छ भनेर प्रहरीमा उजुरी दिनुपर्ने थियो, तर हत्या गर्नु भने हुँदैन थियो। अहिले हत्या गरिन् र हत्या गरिसकेपछि आफू त बर्बाद भइन् र आफू सँगसँगै आफ्नी छोरीलाई पनि बर्बाद गरिरहेकी छिन्। तसर्थ आवेगमा आएर कुनै पनि निर्णय लिनु भने हुँदैन, गहिरिएर सोच्न अत्यन्तै आवश्यक छ। आदरणीय दर्शक महानुभाव, आजको अपराध कहानी तपाईलाई एकदमै जानकारीमूलक र इन्ट्रेस्टिङ लागेको होला भन्ने आशा लिएको छु। यस्तै यस्तै अपराधसँग सम्बन्धित भिडियोहरू हेरिरहनुको लागि ऊर्जाको मार्ग युट्युब च्यानललाई सब्सक्राइब पनि अवश्य गर्नुहोला भन्दै म तपाईँहरूको माझबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।